केही केही कुराहरू मैले पोइन्ट आउट गरेको छु, त्यसलाई मैले जोड्न चाहेँ। यो चाहिँ एकदमै 5 मिनटमा धेरै कुरा भन्नुपर्ने छ होइन, समयको पनि एकदमै ध्यान दिनु पर्यो। केही केही सहभागीले चाहिँ त्यो सम्बोधन गर्नुभन्दा अगाडि नै त्यो जुन हुकिङ हुन्छ नि, कविता भन्ने अथवा चाहिँ कुनै एउटा रिफरेन्स ल्याउने गर्दा त्यो राम्रो हो, तर त्यसले अलिकति टाइम बढी कन्ज्युम गर्यो कि त्यसो गर्दाखेरि तपाईँले आफ्नो कन्टेन्ट जति दिनुपर्ने थियो त्यो कन्टेन्टको टाइम चाहिँ त्यसले खाइदियो कि त्यसलाई अलिकति सर्ट गर्न पाइयो भने चाहिँ आफ्नो कन्टेन्ट अझ धेरै भन्न पाइन्छ नेक्स्ट टाइमलाई यो फिडब्याकको रूपमा।
आगामी कार्यक्रममा काम गर्छ।
अनि आफ्नो कन्टेन्ट अब यो चाहिँ हामी अब एकदमै एउटा भनौँ न यो जेनजी धेरै आइरहेको छ, जेनजीको कुरो, जेनजी जेनेरेसनको मान्छे एकदम पुरातन शैलीमा सबै हुबहु पुरानै ल्याउनुपर्छ भन्ने छैन, आफ्नो हुन्छ नि अलिकति मोटिभ के हो तपाईँहरूले बताउन खोज्नुभएको कुरा चाहिँ आफ्नो कन्टेन्ट के हो त्यही अनुसारको अलिकति सेन्स अफ ह्युमर होला, एक दुईजनाले लिएर आउनु भएको छ होइन, सेन्स अफ ह्युमर होला अथवा अलिकति सिरियसनेस अथवा मोटिभ कस्तो छ त्यही अनुसारले अलिकति हँसाउँदै पनि अथवा चाहिँ सिरियस हो भने एकदमै भावुक बनाउने तरिकाले त्यसरी चाहिँ आफ्नो topic selection plus content line पनि त्यसरी डेलिभरी गरिदिनु भयो भने अझ राम्रो हुन्छ होला। अब सबैको आफ्नो स्टाइल हुन्छ, कसैको एकदमै सफ्ट बोल्ने हुन्छ, कसैको एकदम चर्को स्वरमा बोल्ने हुन्छ, कसैको माइल्ड हुन्छ होइन। अब यो त आफ्नो स्टाइल यो प्र्याक्टिस गर्दै जाँदाखेरि इस्टाब्लिस भन्ने कुरा हो। तर अब यहाँ चाहिँ मोस्टली एक्सेप्टेड आइडिया अब यो पब्लिक स्पिकिङमा चाहिँ के हुन्छ भन्दाखेरि choose soft words, sorry don't choose high pitch sound but make soft argument भन्ने जस्तो होइन। अलिकति ठुल्ठुलो स्वरले चिच्याउँदैमा भनौँ न माइतीघर मण्डलामा भाषण गरे जस्तै नै गर्नुपर्छ भन्ने पनि छैन। सफ्ट वर्डले पनि एकदमै कडा खालको आर्ग्युमेन्ट बनाउन सक्छ, त्यो चाहिँ अब आफ्नो स्टाइललाई ध्यान दिएर तपाईँहरूले जोड दिनुभयो भने अझ राम्रो हुन्छ होला। अनि केही केही पार्टिसिपेन्टहरूमा चाहिँ अब यो हाम्रो स्टार्टिङ फेजमा पनि छौँ कतिजना होइन, अलिकति लेखेर अनि त्यसलाई चाहिँ अलिकति हुन्छ नि रट गरेर हुन्छ नि, अलिकति रट गरेर आएको जस्तो देख्यो, अनि त्यो हुन्छ नि बिचमा पुगेपछि है दोहोऱ्याउने, त्यसो गर्दाखेरि अब त्यो पब्लिकले थाहा पाउँछ नि त।
त्यसमा म अलिकति पछि
खालि अब पब्लिक स्पिकिङ भनेको आफ्नो मनमा लागेको कुरा भन्नु मात्रै होइन, अडियन्सले पनि कतिको रिसिभ गर्छ त्यो अनुसारले त्यो अडियन्स र स्पिकरको बिचमा कनेक्सन त कायम गर्नु पर्यो नि त होइन। कतिपयकोले चाहिँ एकदमै फास्ट फ्लो थियो, अब त्यो आफ्नो विशेषता हो, त्यो फास्ट फ्लोलाई अलिकति कन्ट्रोल गर्न सकिन्छ कि, किनभने कसरी इफेक्ट क्रिएट गर्ने मासमा भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन जान्छ। अनि यसको लागि यहाँहरूले चाहिँ लेखेर रट्ने भन्दा पनि पोइन्ट आउट गरेर अनि ऐनाको अगाडि अथवा भिडियो रेकर्डिङ गरेर होइन, आफ्नो साथीको अगाडि अथवा एक्लै पनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ म दुईवटा पोइन्ट बनाउँछु, दुईवटा पोइन्टमा म यो यो एभिडेन्स सहित बोल्न सक्छु कि सक्दिनँ भन्ने खालको गर्नुभयो भने अझ त्यसले चाहिँ तपाईँहरूलाई सहयोग गर्छ होला होइन। अनि हुकिङको कुरा मैले भनिहालेँ, लामो कविता भन्दा पनि एक दुई लाइन अथवा काहीँको रिफरेन्स छोटो छोटो मिठो बनाइदिनु भने राम्रो हुन्छ होला। अनि अब यो चाहिँ कम्पिटिसन हो, यसमा चाहिँ अब हाउभाउ जेस्चर पनि हेरिन्छ होइन, आई कन्ट्याक्टको कुराहरू पनि आउँछन्, यसलाई पनि यहाँहरूले चाहिँ विचार गरिदिनु भयो भने अझ राम्रो हुन्छ होला। अनि टु फास्टको कुरा पनि भनिसकेँ, अनि अडियन्सले बुझ्ने गरी, अनि लास्टमा जुन जनाउ घन्टी बज्छ नि त्यसपछि कतिजनाले चाहिँ ऱ्यापअप गरिदिइहाल्नु क्या अब सकियो भनेर, किनभने 1 मिनट त अझै टाइम छ नि त, त्यसलाई चाहिँ एकदमै इम्फसाइज गरेर तपाईँको, किनभने लास्टको मार्क निष्कर्षको लागि पनि हुन्छ क्या, त्यो निष्कर्षको टाइमलाई अब धेरै कतिपयले त एकदमै युटिलाइज गरिदिनु ठ्याक्कै त्यो 1 मिनटलाई एकदमै क्यालकुलेट गरेर अथवा प्र्याक्टिस नै त्यसरी गरेको तरिकाले गरिदिनु भएको छ, त्यसलाई नै कन्टिन्यू गर्नु होला।
धेरै बोल्नु छैन।
नभए चाहिँ अब जनाउ घन्टी बज्ने बित्तिकै त्यसलाई ऱ्यापअप गरि नहाल्ने, किनभने एक मिनट त अझै हामीसँग टाइम छ नि त, त्यसलाई पनि युटिलाइज गर्ने तरिकाले आफ्नो कन्टेन्ट बनाउनु होला। र यति भन्दै अब अझै प्र्याक्टिस गर्नु होला। अब आयोजकले अब तपाईँहरूलाई कुन तरिकाले दिनुहुन्छ रिजल्ट चाहिँ होइन, हामीले चाहिँ अब सकेसम्म सबैभन्दा अलि धेरै, किनभने यो त फर्स्ट स्टेप मात्रै हो, योबाट अझै ग्रुम अप गर्दै अथवा तपाईँहरूलाई प्र्याक्टिस गर्ने टाइम दिएर अर्को स्टेपमा चाहिँ लैजाने भन्ने चाहिँ एउटा प्लान छ। त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना र फेरि पनि बधाई दिँदै
त्यो आइडियाजको अर्गनाइज गर्दा र प्रेजेन्ट गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा। This is always useful for you है। जस्तै एउटा इक्जाम्पलमा दिन्छु, नम्बर वानमा के भन्छ, समावेशी लोकतन्त्र है, राष्ट्र निर्माण र राष्ट्रियताको मूल मन्त्र। So first you need to look at what is the demand of the topic. First, समावेशी लोकतन्त्र।
It is about समावेशी लोकतन्त्र, होइन? So you start with the definition of समावेशी लोकतन्त्र। के हो त समावेशी लोकतन्त्र? गुगल गर्ने, एआई गर्ने, जे जे गरे पनि हुन्छ। You can bring any source, that's fine, as long as it's reputable source, होइन? त्यसलाई डिफाइन गरिसकेपछि now you have to focus on राष्ट्र निर्माण। एउटा एकदम क्लियरली म्याथमेटिकली जाने राष्ट्र निर्माण एउटा राष्ट्रियता, राष्ट्रियता राष्ट्र निर्माण, होइन? त्यो दुईवटा रिलेटेड कुरा हो, फरक कुरा पनि हो। अब तिमीहरूको पोइन्ट 1 2 3मा मात्रै, त्योभन्दा बढी जानु पर्दैन। 5 minutes you cannot do it. अनि के भने तिनवटा कुरा, कसरी समावेशी लोकतन्त्रले राष्ट्र निर्माण र राष्ट्रियता प्रमोसनमा हेल्प गर्छ, that's it. And bring some examples, some facts, है। अनि त्यसपछि आर्गुमेन्टलाई स्ट्रङ बनाउने, रिभाइज गर्ने, हामीसँग आएर कुरा गर्दा पनि हुन्छ, मैले यस्तो लेखेँ होइन भनेर, तर त्यो कण्ठ पारेर बोलेको जस्तो चाहिँ नहोस्, होइन? So there is no limit to what information you can gather, but it's your presentation that matters more, होइन? त्यो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। एक दुईजनाको एकदमै राम्रो लागिरहेको थियो मलाई, होइन? एकदम फ्लुएन्सी, त्यो सबै कुरा मिलिरहेको थियो, कन्फिडेन्स लेभल, होइन?
कन्फिडेन्स लेभल
कहीँ गल्ती नै छैन बोल्दाखेरि पनि, के त्यो फ्लो पनि, ल्याङ्ग्वेज ऊ पनि छैन, राम्रो त्यस्तो हुन्छ। तर don't worry, त्यो प्र्याक्टिस गर्दै गऱ्यो भने चाहिँ म गर्छु भन्नु लाग्यो भने चाहिँ हुन्छ।
अहिलेको हामीले एक्सपेक्ट गरेको चाहिँ एकदमै फ्लुएन्सी, त्यो आइएल्सको एक्जाममा त्यो 2 मिनट चाहिँ कहीँ पनि रोकिनु हुँदैन अरे भन्ने भन्दा पनि अलिकति तपाईँले अलिकति मोडर्न वेहरू पनि अपनाउनुहोस् के, अलिकति सेन्स अफ ह्युमर होला अथवा अलिक सेन्टिमेन्टल बनाउने होला होइन। त्यसलाई चाहिँ एकदमै फ्लुएन्सी धारा प्रवाह सुरुदेखि अन्तिमसम्म एकै सासमा भनिसक्छु अनि सकियो भन्ने चाहिँ त्यो पुरातन शैली भयो होइन।
होइन,
त्यसले लेखेर एकदमै रट गरेर, किनभने यो त रट त हामी पक्रिहाल्छौँ, तपाईँहरूले नै पक्रिनुहुन्छ आफ्नो प्रतिस्पर्धीलाई।
there are several ways to draw the audience attention. अघि सरले I contact भनिहाल्नु, you have to look at everyone. त्यसले चाहिँ त्यो कन्फिडेन्स देखाउँछ कि I'm confident, I know what I'm saying भन्ने हुन्छ कि त्यतिखेर चाहिँ कन्फिडेन्स पनि हुन्छ।
राम्रो छ ओभरअल
अनि त्यो नर्भसनेस हुन्छ एक दुईजनाको अडियो नि, don't worry, होइन? त्यसमा किन त्यो हुन्छ भने त्यो अघि मैले भनेको जस्तो नगर, त्यहाँको पोइन्ट पोइन्ट पोइन्टमा राख्ने, त्यो पोइन्ट मात्रै सम्झे भयो कि, अनि एक्सप्लेन गर्ने त आएको छँदैछ नि, you already have the knowledge, right?
हाम्रो एकजना नियम चाहिँ छ हामीसँग, आफ्नो इन्ट्रोडक्सन पनि जोडेर सम्बोधन गरिदिनु होला, आफ्नो नाम अरू केही भन्नु परेन, आफ्नो नाम चाहिँ भनिदिनु होला। क्राइटेरियामा चाहिँ हामीले टोटल 100 मार्क्स पूर्णाङ्क 100 रहेको छ। पहिरन अटायर 5, सम्बोधन एड्रेसमा 10 मार्क्स रहेको छ। शीर्षक परिचय अथवा इन्ट्रोडक्टरी पार्ट भनौँ यसलाई। विषयवस्तुको वास्तविक ज्ञान कन्टेन्टमा हामी 25 मार्क्स राखेका छौँ। तर्क प्रमाण र विषयवस्तुको पुष्टि भनेको यो चाहिँ ब्याकिङ एभिडेन्स, त्यसको लागि चाहिँ 10 मार्क्स रहेको छ। उदाहरण कथा कथन, यो चाहिँ एनेक्डट स्टोरी अथवा चाहिँ इक्जाम्पल्स रिफरेन्सेसको लागि 10 मार्क्स राखेका छौँ। तथ्याङ्क डेटाको लागि 10 मार्क्स रहेको छ। अभिव्यक्तिमा गतिशीलता अर्थात् फ्लुएन्सीको लागि हामीले 5 मार्क्स राखेका छौँ। हावभाव यो चाहिँ एक्सप्रेसन, बडी एक्सप्रेसनको लागि हामीले 5 मार्क्स, निष्कर्ष कन्क्लुडिङ रिमार्क्स अथवा कन्क्लुजनको लागि 5 मार्क्स र समय पालन टाइमको सेन्स अथवा सेन्स अफ टाइमको लागि 5 मार्क्स, यसरी 100 मार्क्सको राखिएको छ। सुरु गर्न
धन्यवाद सरलाई। गरिमामय सभाका सभाध्यक्ष महोदय, स्वच्छ निष्पक्ष निर्णायक मण्डल, समयको पाबन्दीमा रहनुभएका समय सचेतक गुरुवर्ग, प्रतियोगी साथी र उपस्थित सम्पूर्णमा सर्वप्रथम म बैठक पौडेलको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। युवा सङ्घ नेपाल शिक्षा विभागले गरेको यस वक्तृत्व कला प्रतियोगितामा।
गइसक्नु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालका पदाधिकारीहरू ड्यासमा हुनुहुन्छ। अस्ति हामीले एउटा स्याटरडे एउटा प्रोग्राम गरिसकेका छौँ, हजुरहरूको लागि एउटा ट्रेनिङ सेसन हामीले सकायौँ। अब वक्तृत्व कला कार्यक्रम ठ्याक्कै 1 बजेर 3 मिनट या 5 मिनटमा हामी सुरु गर्नेछौँ। त्योभन्दा अगाडि आजका प्रमुख हाम्रो जुरीहरूलाई खाना खानको लागि मैले 10 मिनट या 15 मिनट टाइम छुट्याएको छु सरहरूलाई तलको लागि। र अब केही कुराहरू म 3 या 5 मिनटमा भन्छु, किनकि प्रतियोगीहरूको लागि हामीले 5 मिनट मात्रै बोल्ने समय दिएका छौँ, किनकि हामीले छिटो बोल्नुपर्छ, मिठो बोल्नुपर्छ, समयमा बोल्नुपर्छ। कार्यक्रम अलिकति ढिलो हुनुभयो, धेरैजसो प्रतियोगीहरू एकदमै मनमा नै सोचिरहनु भएको छ हाम्रो लागि 5 मिनट टाइम आयोजकहरूले धेरै बोल्नुभयो भन्ने सोच्नुभयो। त्यसको लागि कार्यक्रम सञ्चालकको तर्फबाट म क्षमा माग्न चाहन्छु। टाइममा बोल्ने, विषयमा बोल्ने, ज्ञानमा बोल्ने, तर्कमा बोल्ने, ज्ञानमा बोल्ने कुरा सबैतिर सिक्नुपर्छ, यहाँ मात्रै होइन। र यो राष्ट्रिय युवा सङ्घले पनि यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्छ। यी कुराहरू म भन्न चाहे। र अब विषयमा प्रवेश गरिरहँदाखेरि सबैजना एकचोटि खुसी हुँदै, are you ready? Are you confident? Okay, have you prepared well or not? Okay, अब सबैजना तयारी हुने, स्वयंसेवक भाइहरू उहाँहरूलाई केही पानीको व्यवस्था गरिदिने। मेन्टल्ली कुल हुनको लागि 10 minute time you have to think about your topic. एकदमै डराइरहनु भएको छ, हातमा लेखिरहनु भएको छ, कागज हेरिरहनु भएको छ, यताउता गइरहनु भएको छ, वासरुम जाने तयारी हुने। सबैजनालाई हामीले 3वटा रुम छुट्याएका छौँ, या 3वटा रुमहरू छुट्याएका छौँ। सबैजनालाई ती तपाईँहरूको हातमा एउटा कुपन हुनेछ, 1 2 3 कुपन हुनेछ। त्यो कुपन जुन रुम तपाईँले जुन कुपन लिनुहुनेछ त्यही कुपनको रुममा तपाईँलाई हामी पठाउनेछौँ। हामी 9 जना जजहरू छौँ। मैले रिक्वेस्ट गरेर, मैले आफूले कोअर्डिनेट गरेर कुबेर सरको नेतृत्वमा एउटा बौद्धिक वर्ग, मैले जो व्यक्तिहरूलाई यहाँ आज जजको रूपमा बोलाएको छु सबैजना एकदमै उत्कृष्ट बौद्धिक हुनुहुन्छ। नेपालका टप युनिभर्सिटीहरू सबै विश्वविद्यालयलाई हामीले प्रतिनिधित्व गरेका छौँ। काठमाडौँ विश्वविद्यालयबाट म छु, सरहरू त्रिभुवन विश्वविद्यालयबाट हुनुहुन्छ, पोखरा विश्वविद्यालयबाट, त्यसै गरी क्याम्पसमा अहिले सबैजना तपाईँहरूले ड्यासमा देख्नु भएको 10 जना जजहरू हुनुहुन्छ। 10 जना जजहरू नै विभिन्न कलेजहरूमा पढाउनुहुन्छ। भाषा, साहित्य, तर्क, विज्ञान, तथ्याङ्क, ज्ञान विषयहरूमा काम गर्नुहुन्छ। त्यसैले अब एकदमै हामी अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आदरणीय स्वयंसेवक भाइहरू, अब तपाईँहरू दायाँ बायाँ गर्ने होइन, तपाईँहरू आफू एकदमै कन्फिडेन्ट हुनु पर्यो। रुम नम्बर 1 2 3 को रूपमा तपाईँहरूले रुमहरू डिभाइड गर्नुहोस्। जो जो क्यान्डिडेटहरू अर्थात् प्रतियोगीहरूको रुम नम्बर 1 हुनेछ, तपाईँहरू 1 रुममा आउने। रुम नम्बर 2 कुन हुनेछ उहाँले डिभाइड गर्नुहुनेछ। रुम नम्बर 3 हुनेछ, 1 2 3। तपाईँहरू आउँदाखेरि धेरैजसो म्यासेजहरू हिजो मलाई वाट्सएपमा आइरहेको छ, सर हामीले सम्बोधन के गर्ने? यो भनेको एउटा काल्पनिक रूपमा सोच्नु पर्यो। प्रमुख अतिथि गइसक्नुभयो, सम्बोधन गर्ने कि नगर्ने त्यस्ता कुरा छन्। तपाईँले एउटा स्टेजमा बोल्दा जे गर्नुपर्ने छ त्यही गर्नुहोस्। बोल्ने कुराहरूमा त्यो सम्बोधनको एउटा दुईवटा शब्दले प्लस माइनस केही भएन। मैले अस्ति हजुरहरूलाई भनेको छु, एकदमै राम्रो क्लोथ सहित तपाईँहरू राम्रो, एकदमै राम्रो देखेर आउनु भएको छ, एकदमै ह्यान्डसम भएर मैले जिस्काएको थिएँ। बिहे गर्न जाँदा केटाकेटी हेर्न कसरी गइन्छ त्यही ड्रेसअपमा आउनु भनेको थिएँ, धेरैजना त्यसै गरी आउनु भएको छ। अब पानी तिर्खा लाग्यो भने यहाँ सरहरूलाई भन्ने, कसैलाई भोक लाग्यो भने पनि यहाँ स्वयंसेवकहरूलाई भन्ने, तयारी अवस्थामा रहने। आजको अडिसन राउन्डमा करिब 55 जना जति हुनुहुन्छ र यो अडिसन राउन्डमा हामीले टप 25 सेलेक्ट गर्नेछौँ। टप 25बाट पनि अझ एक्स्ट्रा भयो होइन, धेरैजना हुनुभयो भने एक दुईजना व्यक्तिहरूलाई हामी कन्सिडर गर्छौँ। 25 भन्ने बित्तिकै रिजेक्ट भएर 25 होइन, 27 28 पनि हुनसक्छ। र यो आजको टप ऱ्याङ्कको रिजल्ट हामी तपाईँहरूलाई को अगाडि प्रेजेन्ट गर्ने छैनौँ, तपाईँहरू गइसकेपछि हामी प्रेजेन्ट गर्नेछौँ। त्यसपछि फेरि एक राउन्ड अर्को 27 गते हुनेछ र तपाईँहरू सबैसँग मेरो टेलिफोन नम्बर छ, मैले वाट्सएप नम्बर सबैलाई दिएको छु। सबैजनाले मलाई वाट्सएपमा म्यासेज गर्नुहुन्छ। कसैलाई कुनै पनि शब्द आएन, मेन्टरसिप चाहियो भने मलाई सोध्न सक्नुहुन्छ। र यहाँ दुईजना हामीले इकोनोमिक्सको प्रोफेसरहरूलाई पनि बोलाएका छौँ, सरहरूलाई पनि। रविन्द्र विष्ट सर हुनुहुन्छ, सरू ढकालजी इकोनोमिक्सतर्फ उहाँलाई सोध्ने, चन्द्र खड्का सर हुनुहुन्छ नेपाली भाषातर्फका ती विषयहरू सरलाई सोध्ने। त्यसै गरी ओभरअल रूपमा हामीसँग अघि अन्य विज्ञ सरहरू पनि हुनुहुन्छ। तपाईँहरूले कुनै पनि डराउनु पर्दैन, जित्नुपर्नेछ। आज पनि मैले मेरो आफ्नो कथा पनि अस्ति भनेको थिएँ होइन, यो सबै कुराहरू भनिसकेको छ। ओके, र सबैजना एकचोटि स्माइल गर्नुहोस् त। ल अलि थकाइ लागेको छैन नि, कन्फिडेन्ट हुन्छ होइन, जितिन्छ भन्ने छ नि। कति छ अरे हाम्रो पुरस्कार? 1 लाख। ड्याडी मम्मीलाई के भन्नुभएको छ? यो 1 लाखले म के गरिदिन्छु भन्नुभएको छ। ल, यो पुरस्कार जितेपछि के अवार्ड गरियो त्यो पनि हामीलाई फोटो खिचेर पठाउनु पर्नेछ। एकदमै कन्फिडेन्टली बोल्ने, 10 मिनटभित्र तपाईँहरू तयारी हुने। जुरी टिमको सरहरू, सर म्यामहरूलाई तल डाइनिङ हलमा हामी खाना खानेछौँ, कफी खानेछौँ। त्यसपछि हामी हाम्रो केही योजनाहरू छन् त्यो लिएर माथि आउँछौँ। र करिब 1 घन्टा 15 मिनटभित्र एकजना व्यक्तिलाई 5 मिनट समय दिनेछ। बिचमा बोल्दा बोल्दै कोही व्यक्ति डराउनु भयो भने पनि हामी 5 मिनटसम्म बेल बजाउँदैनौँ। कति डराउने नडराउने तपाईँ कुरा हो। हामीले अस्ति भनिसकेका छौँ, नेगेटिभिजम we don't accept. गलत शब्दहरू, गलत तर्क, गलत प्रस्तुति, अनावश्यक विषयवस्तु हामी स्वीकार्ने छैनौँ। र तपाईँलाई तिनवटै रुममा हाम्रो क्यामराम्यानहरू तयार हुनुहुन्छ। तपाईँले के बोल्नुभयो भन्ने कुरा रेकर्ड गरिएको हुनेछ। उत्कृष्ट बोलिएका कुराहरूलाई राष्ट्रिय मिडियामा लैजाने काम तपाईँले बोल्नुहुन्छ, तर तपाईँको यो बोलिएको कुराको प्रतिलिपि अधिकार राष्ट्रिय युवा सङ्घसँग रहनेछ। त्यसलाई हामी मिडियामा लैजानेछौँ। र आज हामीलाई होप छ, आज यो प्रतियोगितामा बोलेका व्यक्तिहरू 10 वर्षपछि 10 वर्षपछि तपाईँहरू के हुनुहुन्छ, एउटा देशको गुड स्पिकर हुनुहुन्छ, मिडिया पर्सन हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन। त्यसैले अब केही क्वेसन्सहरू अब सोध्न पाइएन। अब मलाई तपाईँहरूले क्वेसन सोध्ने, म्यासेज गर्ने टाइम यहीँबाट अन्त्य भयो र बोलिरहँदाखेरि सर के बोलौँ भनेर अगाडि बोल्ने अब सक्यो। अब तपाईँहरूको वास्तविक परीक्षा सुरु भयो। अब यो मेन्टरसिपलाई क्यान्सल गरिएको छ। ओके, गेट रेडी। ल, 1:05 रुम नम्बर 1 2 3 मा सबैलाई भेट्नेछौँ। गुड लक, शुभकामना, सी you soon. Okay.
युवाहरूलाई मनोरञ्जन दिनेदेखि खाने पिउनेदेखि विभिन्न खालका गतिविधिहरू, विभिन्न खाले प्यारल सेसनदेखि विभिन्न प्रोग्रामहरू गरेर हामी महोत्सव गर्न सक्छौँ, विभिन्न आइडियाजहरू हामी महोत्सवमा छौँ। त्यसो भए युथ लिटरेचर फेस्टिभल भन्छौँ भने यो कला सेक्टरको, साहित्य सेक्टरका हाम्रा यो सेक्टरको युवाहरूले के कल्पना गर्छ त महोत्सव भन्दाखेरि? यो नामलाई पनि त न्याय दिनु पर्यो हामीले। के कल्पना हुन्छ त? त्यो कल्पना र हाम्रो सङ्गठनमा आओस् र त्यसलाई हामी महोत्सवमय बनाउँछौँ भन्ने हामीले प्रण गरेको थियौँ। धेरै विषय भन्न चाहँदैन। अघि हाम्रो पत्रकार, हाम्रो लेखक मित्रले जे भन्नुभयो असाध्यै मन छोयो। हो, हामी राजनीतिक सङ्गठनहरू बिचमा नेपाली जनताकै हक अधिकार मागहरू सुनिश्चित गर्नका लागि, प्राप्ति गर्नका लागि, नेपालको संविधान निर्माणका लागि हामी लामो समय बन्द हडताल राजनीतिक मागहरू पुरा गर्नका लागि व्यथित भयौँ। तर 2072 सालमा लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरिसकेपछि राष्ट्रिय युवा सङ्घ नेपाल पहिलो सङ्गठन हो जो हामी चाहिँ अब बन्द हडताल गर्दैनौँ, रचनात्मक गतिविधिमा जान्छौँ, सृजनात्मक गतिविधिमा जान्छौँ, समृद्ध नेपाल निर्माणको लागि जान्छौँ र त्यसको लागि दर्बिलो अर्थतन्त्र बनाएर कसरी अगाडि बढ्न सकिन्छ, युवाहरूलाई उद्यमशीलता र रोजगारमा लगेर कसरी अगाडि बढ्न सकिन्छ, हाम्रो यात्रा यो छ। त्यो यात्रा सँगसँगै हामीले कसरी युवाहरूलाई इङ्गेजमेन्ट गर्ने त? पछिल्लो समयमा युवाहरू राजनीतिप्रति अलिकति डिस्ट्र्याक्ट हुँदाखेरि युवाहरूलाई राजनीतिमा कसरी काउन्सिलिङ गर्ने त?
अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी आजका प्रमुख अतिथि आदरणीय कमरेड शङ्कर पोखरेलज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सचिव साथै शिक्षा विभागका प्रमुख आदरणीय कमरेड कुबेर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्णमा। मायाको चिनो प्रदान भइसकेको छ। हाम्रो प्रमुख अतिथिज्यू एकदमै व्यस्त समयका बावजुद यहाँ उपस्थित हुनुभएको थियो। उहाँ हामी माझबाट बिदा हुँदै हुनुहुन्छ। आदरणीय उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रम युवा साहित्यिक सम्मेलनको आजको समुद्घाटन कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरिदिन हुन राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय अध्यक्ष युवा।
को जनसङ्ख्या भएको मुलुकका रूपमा हाम्रो मुलुक छ। यो हाम्रो लागि सबभन्दा ठुलो सम्भावना हो। काम गर्न सक्ने मान्छेहरूको सङ्ख्या धेरै हुनु राष्ट्रको विकास र समृद्धिका लागि अत्यन्त महत्त्वपूर्ण पक्ष हो। तर विडम्बनाको कुरा के हो भन्दाखेरि काम गर्न सक्ने उमेर समूहका मान्छेहरू देश नबसेर बाहिर जान खोज्ने कुरा चाहिँ हाम्रा लागि चुनौतीको कुरा हो। त्यस अर्थमा हाम्रा युवाहरूलाई हाम्रै देशमा केही गर्नका लागि प्रेरित गर्ने कुरा चाहिँ मलाई लाग्दछ। अब हामी आज लिटरेचर फेस्टिभलको कुराकानी गरिरहँदाखेरि हाम्रो साहित्यको विषय के बन्नु पर्दछ भनेर भन्दाखेरि यी विषयहरू बन्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्थात् देश कसरी बन्दछ र कसरी बनाउने त्यो सम्भावना र सपनाका कुराहरू अबको हाम्रो साहित्यको विषय बन्नु पर्दछ। दुनियाँका देशहरू त्यसै गरी बनेका हुन्। कुनै पनि देशमा रातारात चमत्कार भएको होइन।
तर आज हाम्रा युवाहरू नेपालप्रति ज्यादा निराशा किन प्रकट गर्ने गर्दछन् भन्दाखेरि उनीहरू चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया, जापान लगायतका मुलुकमा गइसकेपछि त्यहाँको भौतिक सम्पन्नता देख्दछन् र आफ्नो देशसँग तुलना गर्दछन्, पाउँदैनन्, निराशा प्रकट गर्दछन्। अथवा अरबतिर जान्छन्, अरबमा रातारात प्रगति भएको देख्दछन्, हाम्रो देश त्यसै गरी प्रगति किन नभएको होला भन्ने प्रश्न गर्दछन्, निराशा प्रकट गर्दछन्। तर उनीहरूले के कुरा सोच्दैनन् त भन्दाखेरि उनीहरूको समृद्धिको आधार के हो भन्ने कुरा खोज्दैनन्। वास्तवमा युरोप, अमेरिका लगायतका मुलुकहरूको समृद्धिको आधार भनेको चाहिँ झन्डै 500-700 वर्षदेखि उनीहरूले गरेको मेहनतको परिणाम हो। र पछिल्लो 200-250 वर्ष त उनीहरू लोकतान्त्रिक समाजका माध्यमबाट राष्ट्र निर्माणको प्रक्रियामा जुटेका छन्। तर हाम्रो मुलुकमा हामी त्यो समय कसरी गुजार्यौँ? कतिपयले राजनीतिक दलहरूलाई, त्यसको नेतृत्वलाई गाली गर्ने गर्दछन्। वास्तवमा नेपालका राजनीतिक दलहरूले राष्ट्र निर्माणको नेतृत्व गर्न पाएकै छैनन्। तर यहाँ कस्तो प्रकारको भाष्य निर्माण गर्न खोजिएको छ भने यिनीहरूले गर्नै सकेनन् भन्ने कुराको भाष्य निर्माण गर्न खोजिएको छ। देश बनाउनका लागि रातारात त हुँदैन, लामो प्रक्रिया लाग्दछ। लामो प्रक्रियाको नेतृत्व गर्ने मौका नेपालका राजनीतिक दलहरूले पाए कि पाएनन् भन्दाखेरि पाएका छैनन्। नेपालमा राजनीतिक दलहरूको स्थापना नै कहिले भयो त भन्दाखेरि पहिलो राजनीतिक दल भनेको 1995मा प्रजा परिषदका रूपमा स्थापना भएको थियो। अहिलेका दलहरू काङ्ग्रेस, एमाले लगायतका दलहरूको इतिहास भनेको 75-76 वर्षको इतिहास मात्रै हो। जबकि युरोप अमेरिकाका मुलुकहरूमा चाहिँ राजनीतिक दलहरूको इतिहास कति छ भन्दाखेरि 200-250 वर्ष पुरानो छ। त्यो समयदेखि लगातार उनीहरूले काम गर्न पाएका छन्। तर नेपालका राजनीतिक दलहरूको इतिहास जसको 75 वर्ष मात्रै छ, उनीहरूले काम गर्न कति पाए त भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु। 7 सालमा राणाशाही अन्त्य भयो। 7 देखि 15 सम्म त प्रधानमन्त्री फेर्ने काम कसले गर्यो त भन्दाखेरि राजाहरूले गरे, दलहरूले होइन। पहिलोपटक जनताले भोट हालेर सरकार बनाए कहिले भन्दाखेरि 15 सालमा बनाए। त्यो सरकार 17 सालमै फेरि राजाले अपदस्थ गरे, संसद विघटन गरे, सरकार अपदस्थ गरे र मुलुकमा निरङ्कुश तानाशाही व्यवस्था लाद्ने काम गरे। 30 वर्षसम्म त राजाकै सक्रिय निरङ्कुश शासन व्यवस्था रह्यो। 46 सालमा आएर राजनीतिक दलहरूले फेरि आन्दोलन गरेर मुलुकमा प्रजातन्त्र स्थापना गरे। 5 वर्ष मात्रै काम गर्न पाएका थिए, मुलुकमा हिंसाको राजनीति सुरु भयो। 52 सालदेखि 10 वर्षसम्म माओवादीहरूले हिंसाको राजनीतिको नेतृत्व गरे, जसका कारणले गर्दाखेरि नेपालमा काम गर्ने वातावरणै भएन। युद्धको समयमा विकास र समृद्धिको कुरा त सम्भव हुँदैन थियो। त्यो एक दशक हामीले त्यसरी गुजार्यौँ। त्यसपछि माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछिको एक दशक हामी संविधान निर्माणका नाममा गुजार्यौँ। जति बेला कस्तो अवस्था थियो भन्दा जात जातका राज्य, एक मधेस एक प्रदेश जस्ता भावनामा नेपाली समाजलाई विभाजित गरिकन एक महिनामा 20 दिन 25 दिन त बन्द हडताल मात्रै हुन्थे। एक महिनामा 15-20 दिन हडताल हुने समाजमा विकास हुन सक्दछ? सक्दैन थियो। त्यस अर्थमा हामीले 2 दशक त्यसरी गुजार्यौँ। एक दशक हिंसाको राजनीतिमा, एक दशक सङ्क्रमणको राजनीतिमा। दलहरूले आफ्नो नेतृत्वमा शासन चलाउन सुरु गरेको कहिलेबाट भन्दाखेरि संविधान सभाबाट संविधान जारी गरेको समयबाट 72 सालबाट कति भयो त भन्दाखेरि एक दशक। पुरानो समयको कुराकानी गर्ने हो भने 5 वर्ष 47 साल पछाडि, 15 सालको 2 वर्षलाई मान्ने हो भने 17 वर्ष। जम्मा जम्मी नेपालका राजनीतिक दलहरूले 17 वर्ष मात्रै नेतृत्व गरे, अरू बाँकी समय सबै समय त शाहवंशी राजतन्त्रले नेतृत्व गरेको समय हो। अर्थात् नेपालको राजनीतिमा 250-300 वर्ष राजनीतिक नेतृत्व गर्ने राजतन्त्र चाहिँ गरेन भनेर मान्छेले नभन्ने, 15 वर्ष नेपालको राजनीतिको नेतृत्व गरेको चाहिँ दलहरूले सबै बिगारे भनेर भन्ने खालको जुन भाष्य खडा गर्न खोजिएको छ, यो तथ्य सङ्गत छैन भन्ने कुरालाई बुझ्नुपर्दछ। र म तपाईँहरूलाई बताउन चाहन्छु, सक्रिय राजतन्त्रको समयमा नेपाल कस्तो थियो?
राणा शासनका समयमा भन्दै पनि छोराछोरी पढाउनका लागि अनुमति माग्न श्री तीन महाराजकोमा जानु पर्दथ्यो, जी हजुरी गर्नु पर्दथ्यो। श्री तीन महाराजले अनुमति दिए भने मात्रै ठुला बडाका छोराछोरीले पढ्न पाउँथे, जनताका छोराछोरीले होइन। आज हाम्रो समाजमा एक प्रकारले भन्ने पनि छोराछोरीहरूको पढ्ने अवस्था आधारभूत तहमा भन्ने हो भने छोरीहरूको अनुपात छोराहरूको तुलनामा ज्यादा छ। शैक्षिक क्षेत्रमा लैङ्गिक समानता स्थापित गर्न हामी सफल भएका छौँ। यो के को योगदान हो त भन्दाखेरि लोकतन्त्रको योगदान हो। नेपालमा महिलाहरूको विकासको जुन तीव्रता छ त्यो चिजलाई हामीले लोकतन्त्रको उपलब्धिका रूपमा बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। अर्थतन्त्रका दृष्टिकोणबाट हेर्नुहुन्छ भने पञ्चायतको अन्त्यको समयमा नेपालको अर्थतन्त्रको आकार कति थियो भन्दाखेरि जम्मा जम्मी 3.75 खरब जिडिपी थियो। आज त्यो जिडिपी 57 खरबभन्दा माथि पुगेको छ। यद्यपि पर्याप्त छैन, तर राजाको शासन राम्रो थियो भन्नेहरूले 3 खरब 4 खरबको अर्थतन्त्रलाई राम्रो भने त होला नि। अथवा नेपाली जनताको पर क्यापिटा इन्कम कति थियो पञ्चायतको समयमा भन्दाखेरि अन्तिम समयको कुराकानी गर्दैछु, $300 भन्दा कम थियो पर क्यापिटा इन्कम। आज $1400 पुगेको छ। यद्यपि $1400 कम हो, तर पञ्चायतको जमानामा हाम्रो हालत के थियो भन्ने कुरालाई हामीले बुझ्ने हो भने हामी त्यति कमजोर अवस्थामा रह्यौँ। के कारणले भन्दाखेरि निरङ्कुश व्यवस्थाका कारणले, सामन्ती राजतन्त्रका कारणले। उज्यालो बत्ती बाल्ने अधिकार कतिले पाएको थियो भनेर भन्दाखेरि जम्मा 8% जनताको घरमा मात्रै बिजुली बल्दथ्यो पञ्चायतको अन्तिम समयसम्म। आज 99% घरमा बिजुली बत्ती बल्दछ। पञ्चायतको अन्तिम समयमा 44% जनताले मात्रै आधारभूत पिउने पानी प्राप्त गर्दथे। पहाडतिरका आमा दिदी बहिनीहरूको बिहान त पानी बोक्ने कुरामै बित्दथ्यो पञ्चायतको जमानामा। आज 95% जनताका घरमा आधारभूत खाने पानीको सुविधा पुगेको छ। समाज बदलिया छ कि छैन भन्ने कोणबाट हेर्ने हो भने यसरी बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतिर नेपाली समाजले सुविधा पाएको छ कि छैन भन्ने कुरा उसको जीवनमा के परिवर्तन भयो भन्ने कुरामा हेर्नु पर्दछ। पञ्चायतको अन्तिम समयमा नेपाली जनताको औसत आयु कति थियो भन्दाखेरि जम्मा 54 वर्ष थियो। आज त्यो औसत आयु बढेर 72 वर्ष पुगेको छ। समाजमा केही नभएको भए मान्छेको बाँच्ने उमेर बढ्दथ्यो र बढ्ने थिएन नि। समाजमा ठुलो परिवर्तन भएको छ, तर आजको विश्व प्रतिस्पर्धामा यो परिवर्तन पर्याप्त छैन। त्यस अर्थमा हामीले अझै अगाडि बढ्नका लागि सङ्कल्प गर्नुपर्दछ। सन्तोष गर्नु हुँदैन। असन्तोष राखेर नै प्रगति हुने हो। सन्तोष गर्न थाल्यो भने प्रगति हुन सक्दैन, तर निराशाले प्रगतिलाई रोक्दछ। निराशा होइन, सङ्कल्प गर्नुपर्दछ। सङ्कल्पले नै हामीलाई प्रगतितर्फ अगाडि बढाउन सक्दछ। अब र हामी नेपालीहरूको सम्भावनाको कुराकानी गर्दाखेरि एउटा विषय म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो के हो त भन्दाखेरि एउटा समय थियो जोसँग धन सम्पत्ति छ त्यसले नै प्रगति गर्ने समय थियो, तर आज त्यो समय बदलिएको छ। आज त्यही मान्छेले प्रगति गर्दछ जोसँग ज्ञान छ, सिप छ र व्यवस्थापकीय सामर्थ्य छ। सामान्य मान्छेहरू चाहिँ आज विश्वका सबभन्दा धनाढ्य भएका छन्। उनीहरू कुनै पुर्ख्यौली सम्पत्तिका आधारमा भएका होइनन्। कुनै पनि व्यक्तिले ज्ञान हासिल गर्दछ, सिप हासिल गर्दछ र व्यवस्थापकीय सामर्थ्य आफूभित्र पैदा गर्दछ भने त्यो व्यक्तिले अत्यन्त छोटो समयमा सफलता हासिल गर्न सक्दछ। किन सक्दछ भन्दाखेरि आज प्रविधिको उच्चतम विकासको समय हो। त्यस अर्थमा प्रविधिलाई सही ढङ्गले प्रयोग गर्न जान्ने हो भने प्रगति सम्भव छ। त्यस प्रकारको क्षमता जसरी म तपाईँहरूलाई सुनाउन चाहन्छु, विकसित मुलुकका मान्छेहरू नेपालमा पढे लेखेका युवाहरूलाई छात्रवृत्ति दिएर आफ्नो मुलुक किन लाने गर्दछन्?
ती मुलुकका युवाहरूमा मेहनत गर्ने बानी घटिसकेको छ। जो सङ्कटमा छ उसले नै ज्यादा मेहनत गर्दछ, जो सन्तुष्टिमा छ उसले मेहनत गर्दैन। त्यस अर्थमा हामी अभावमा छौँ, सङ्कटमा छौँ, मेहनत गर्ने सामर्थ्य राख्दछौँ, त्यस अर्थमा भविष्य हाम्रो हो। जुन समाज पछाडि परेको छ त्यही समाजमा हरेक क्षेत्रमा काम गर्नका लागि अवसरहरूको प्रचुरता हुन्छ। विकसित समाजमा प्रतिस्पर्धा धेरै कठिन हुने गर्दछ र आज विकसित भनिएका मुलुकहरू सङ्कटतर्फ उन्मुख छन्। अमेरिकाको आजको डोनाल्ड ट्रम्पको नीति सङ्कटग्रस्त अमेरिकालाई जोगाउने नीति हो। यद्यपि दुनियाँमा उनीहरू सम्पन्न छन्, तर उनीहरूले आफ्नो भविष्य अँध्यारो हुँदै गरे देख्दैछन्। किन भन्दाखेरि चाहिँ उनीहरूकहाँ नवसिर्जनाको अभाव छ, त्यो सामर्थ्यको अभाव छ। त्यो सामर्थ्य अहिले कहाँ छ भनेर भन्दाखेरि जनसङ्ख्या धेरै भएका मुलुकहरूमा छ, जहाँ अभाव पनि छ, स्ट्रगल पनि छ। एसिया त्यो सम्भावनाको केन्द्र बन्न पुगेको छ र हाम्रा दुईटा छिमेकीहरू भारत र चीन अहिले विश्व सभ्यताको प्रतिस्पर्धामा अत्यन्त अग्रणी स्थानमा छन्। ती दुईवटा मुलुकको बिचमा रहेको हाम्रो नेपाल जो जनसाङ्ख्यिक हिसाबले पनि अनुकूल अवस्थामा छ, यसले आफ्नो मुलुकको विकास र समृद्धिका लागि अग्रसरता लिने हो भने सम्भावना छ कि छैन भन्दाखेरि सम्भावना प्रचुर छ। तर त्यसका लागि आजको नयाँ पुस्ता जसले त्यो क्षमता राख्दछ, त्यो पुस्ताले आफूलाई अगाडि बढाउने सङ्कल्प गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। आजको नेपाली समाजको चुनौती के हो भन्दाखेरि मैले भन्ने गर्दछु, राजनीतिक अस्थिरता, सामाजिक अराजकता नेपाली समाजका चुनौती हो। हाम्रो समाजमा के भएको छ भन्दा जो सबभन्दा ज्यादा अराजक छ, सबभन्दा ज्यादा तथ्यहीन कुरा गर्दछ, त्यसप्रतिको मान्छेको आकर्षण बढ्ने कुरा हाम्रो समाजको विकासको बाधक। जो अराजक छ, जो अत्यन्त भ्रमपूर्ण कुराहरूको प्रचार प्रसार गर्दछ, सत्यमा विश्वास गर्दैन, तथ्यमा विश्वास गर्दैन, भ्रमको खेती गर्दछ, त्यसमाथि समाज आकर्षित हुने कुरा चाहिँ नराम्रो कुरा हो, जसले समाजको विकास र समृद्धिलाई रोक्ने काम गर्दछ। र हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि अब समाजलाई अगाडि बढाउने हो भने राजनीतिक स्थायित्व आवश्यक छ। राजनीतिक स्थायित्वका लागि बलिया राजनीतिक दल र बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ र त्यो बलियो राजनीतिक दल र शक्तिका रूपमा भूमिका खेल्ने सामर्थ्य नेपालका राजनीतिक दलहरूमध्ये नेकपा एमाले त्यो सामर्थ्य राख्दछ। त्यस अर्थमा हामीले नेपालको उज्यालो भविष्यको कुराकानी गर्दा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई केन्द्रबिन्दुमा राखेर नेपाली समाजलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने कुरामा पहलकदमी लिनु पर्दछ। यो अराजकता लामो समयसम्म टिक्न सक्दैन, पपुलिजम लामो समय टिक्न सक्दैन। अन्त्यमा हामीले आफ्नो समाजको विशेषताको जगमा उभिएर चाहिँ राष्ट्र निर्माणको यात्रा अगाडि बढाउनै पर्दछ र आजको नयाँ युवालाई हामी त्यो अभियानमा जोड्न चाहन्छौँ। र म तपाईँहरूलाई एउटा खुसीको कुरा पनि सुनाउन चाहन्छु। वैशाख 9 गतेका दिन हामीले हाम्रो पार्टीको स्थापना दिवसलाई युवासँग पार्टी स्थापना दिवस भनेर युथ समिटको आयोजना गर्ने निर्णय गरेका छौँ। अबको यात्रा के हो भन्ने कुरा हामी युथ समिटका माध्यमबाट सन्देश सम्प्रेषण गर्न चाहन्छौँ। म युवाहरूलाई भन्न चाहन्छु, हामी हाम्रो देश बनाउन सक्दछौँ। म बनाउँछु मेरो देश नेपाल भन्ने भावनाका साथ युवाहरू अगाडि आउनुपर्दछ। युवाहरूलाई स्वागत गर्नका लागि नेकपा एमाले सदैव तयार छ। यही भनाइका साथ यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ आएर यति महत्त्वपूर्ण भनाइहरू राखेर हामीलाई केही कुरा सिक्ने मौका दिनुभएकोमा नेकपा एमालेका महासचिव आदरणीय कमरेड शङ्कर पोखरेलज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी अब मायाको चिनो दिने कार्यक्रमलाई जोड्न चाहन्छौँ।